52,000। तब 100,000 भोट पऱ्यो। एकीकृत समाजवादीको गयो भने 55,000 या 55,000 होला। 54।
तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। भर्खरै आयो काठमाडौँ अपडेट। काठमाडौँको 90,292 मतगणना कसको कति, यसबारे सम्पूर्ण जानकारी। केशव स्थापितले पनि बढाए मतान्तर। केशव स्थापित र बालेन शाहबीच कतिको अन्तर, यसबारे सम्पूर्ण जानकारी। भरतपुरमा 12 वडा गनिसक्दा रेणु दाहालको जित कति सुनिश्चित, यसबारे सम्पूर्ण जानकारी। झलनाथ खनालको निर्वाचन क्षेत्र सूर्योदयको मेयरमा एकीकृत समाजवादीको विजय। तुलसीपुर उपमहानगरमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच कडा प्रतिस्पर्धा। बिहान 8:30 बजेसम्म 682 पालिकाको अन्तिम घोषणा आयो, कसको कति। नेपाली काङ्ग्रेस भयो देशकै ठुलो दल, नेकपा एमाले दोस्रो र माओवादी तेस्रो। के कति मतले के कति पालिकाले फरक छन्, यसबारे पनि पूरी जानकारी। पोखरा महानगरपालिकामा धनराज आचार्य 3,500 मतले अगाडि। धनुषा मिथिला बिहारीको मेयरमा काङ्ग्रेस र उपमेयरमा नेकपा माओवादीको जित। विराटनगरको मेयरमा काङ्ग्रेसका नागेश कोइरालाको विजय। एकाएक नेकपा एमालेलाई पछार्दै झापासहित यी जिल्लाहरूमा राप्रपाले मार्यो बाजी। कति आयो राप्रपाको, राजेन्द्र लिङ्गदेनले गरे यस्तो घोषणा। काठमाडौँमा बालेन शाहसँग भयो जम्काभेट। र स्थानीय तहको निर्वाचनको परिणाम नआउँदै नेकपा एमाले र माओवादी केन्द्रबीच भयो यस्तो सहमति, फेरि पार्टी एक हुँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन हामी तपाईहरुमाझ निरन्तर रूपमा निर्वाचनको मत परिणामबारे अपडेट गराइरहेका छौँ। कहाँ कसले जित्यो, कहाँ को हार्यो र कहाँ कसले कति मत ल्यायो, यसबारे देशभरका अपडेटहरू हामी तपाईहरुमाझ अपडेट गराइरहेका छौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार 753 पालिका मध्ये 684वटा स्थानीय तहको मत परिणाम सार्वजनिक भएको छ। यसमा नेपाली काङ्ग्रेसले अग्रस्थान हासिल गरेको छ। देशकै ठूलो मानिने दल नेकपा एमाले यसपालिको निर्वाचनमा भने दोस्रो स्थानमा रहेको छ। माओवादी तेस्रो स्थानमा रहेको छ। के कति पालिका जित हासिल गरेर नेकपा एमाले दोस्रो स्थानमा रह्यो, यसबारे जानकारी दिनेछौँ। त्यसैगरी भरतपुर महानगरपालिकामा रेणु दाहालको अग्रता करिब 5000 भन्दा बढीले अगाडि गएको छ। साथै विजय सुवेदीको हार निश्चित देखिएको भरतपुरका गठबन्धनहरूले बताउँछन्। करिब 90,000 मतगणना हुँदा रेणु दाहालको अग्रता कायम रहेको छ। साथै काठमाडौँ महानगरमा भने बालेन शाह र केशव स्थापितको बीच कति मतान्तरले फरक छ, यसबारे पनि जानकारी दिनेछौँ। पछिल्लो समयमा केशव स्थापितले मतान्तर बढाएका छन्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? देश बाहिर हुनुहुन्छ भने देश बाहिरको नाम लेख्नुहोस्, देशभित्रै हुनुहुन्छ भने पर जिल्लाको नाम लेख्नुहोस्। अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। स्थानीय तह निर्वाचन अन्तर्गत हालसम्म 684वटा स्थानीय तहको अन्तिम नतिजा घोषणा भएको छ। निर्वाचन आयोगका अनुसार शनिबार बिहानसम्म महानगर, उपमहानगर र नगरपालिकाको प्रमुख पदमा 237 जना जनप्रतिनिधि विजयी भएका छन् भने गाउँपालिकाको अध्यक्षमा 446 जना जनप्रतिनिधि विजयी भएका छन्। यी स्थानीय तहमा सबै वडा अध्यक्षदेखि सदस्यसम्मका पदमा निर्वाचित भइसकेका छन्। कुल 753 स्थानीय तहमा निर्वाचन भए तापनि कतिपय स्थानमा अझै मतगणना जारी रहेको छ भने कतिपय स्थानको मतगणना नै गर्न बाँकी छ। निर्वाचन आयोगका अनुसार हालसम्मको मत परिणाममा नेपाली काङ्ग्रेस पहिलो स्थानमा रहेको छ। नेपाली काङ्ग्रेसले सबैभन्दा बढी एक महानगर सहित 119वटा नगरपालिका र 184वटा गाउँपालिकाको प्रमुख पदमा विजय हासिल गरेको छ। त्यस्तै नेकपा एमाले 65वटा नगर र 120वटा गाउँपालिका सहित 185वटा पालिकामा प्रमुख पद जितेको छ। नेकपा माओवादी केन्द्रले 21वटा नगरपालिका र 96वटा गाउँपालिका सहित 117वटा पालिकामा प्रमुख पद जित हासिल गरेको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीले एक उपमहानगर सहित 16वटा पालिकामा प्रमुख पद जितेको छ। जनता समाजवादी पार्टीले 23वटा पालिकामा प्रमुख पद जित्दा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 10वटा पालिकामा प्रमुख जित हासिल गरेको छ। दर्शक महानुभाव, त्यसैगरी समाजशास्त्रमा एमए गरेकी मीना कुमारी लामाले मकवानपुरको हेटौडा उपमहानगरपालिकाको नेतृत्व लिएकी छिन्। मीना उपमहानगरको मेयर हाँक्ने प्रथम महिला बनेकी छिन्। यसअघि महानगरपालिकाको प्रमुख र उपप्रमुख महिलाहरूले चलाए पनि उपमहानगर प्रमुखमा भने महिला आउन सकेका थिएनन्। हेटौडामा नेकपा एमालेका हेभीवेट उम्मेद्वार अनन्त पौडेललाई पराजित गर्दै एकीकृत समाजवादीकी नेत्री लामा प्रमुख बन्न सफल भएका छिन्। मीना लामाले 23,067 मत पाएकी छिन्। उनका प्रतिद्वन्द्वी नेकपा एमालेका अनन्त पौडेलले 20,908 मत पाउँदा राप्रपाका उम्मेद्वार दीपक सिंहले 20,031 मत प्राप्त गरेका छन्। त्यस्तै उपप्रमुखमा नेपाली काङ्ग्रेसका राजेश बानिया निर्वाचित भएका छन्। उपमेयरमा बानियाले 32,593 मत ल्याएर निर्वाचित भएका छन्। नेकपा एमालेका उम्मेद्वार सुमित्रा काफ्रेले 23,909 मत प्राप्त गरेकी छिन्। त्यसैगरी राप्रपा उम्मेद्वार इन्दिरा नेउपाने डल्ला कोटीले 5,887 मत प्राप्त गरेकी छन्। दर्शक महानुभाव, त्यसैगरी चितवनको भरतपुर महानगरपालिकामा माओवादी केन्द्रकी रेणु दाहालले प्रतिद्वन्द्वी नेकपा एमालेका विजय सुवेदीसँग 5,133 मतको मतान्तर बनाएका छन्। 70,474 मतगणना हुँदा दाहालले 27,412 मत प्राप्त गरेका छन्। त्यसैगरी विजय सुवेदीले 22,279 मत प्राप्त गर्न सफल भएका छन्। त्यस्तै उपप्रमुखमा चित्रसेन अधिकारी 29,525 मतसहित अग्रस्थानमा रहेका छन्। राप्रपाकी महिला हिमाला गुरुङले 11,067,300 मत प्राप्त गरेकी छिन्। दर्शक महानुभाव, त्यसैगरी चितवनको भरतपुरमा रेणु दाहालको अग्रता निरन्तर रूपमा कायम भएसँगै अन्तत नेकपा एमालेको भरतपुरबाट पनि पत्ता साफ हुने देखिएको छ। यसपालिको स्थानीय तहको निर्वाचनमा नेकपा एमाले देशका ठूला महानगर गुमाउनु परेको छ। काठमाडौँ, भरतपुर, हेटौडा, पोखरा, बुटोल जस्ता विभिन्न ठूला सहरहरूमा नेकपा एमालेको सर्वस्व चलेन, साग जोगाउन नसक्ने देखिएको छ। काठमाडौँमा पनि बालेन शाहको अग्रता रहेसँगै नेकपा एमाले काठमाडौँ पनि गुमाउने देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकामा लौरो चिन्हबाट स्वतन्त्र रूपमा स्थानीय चुनाव लडेका बालेन्द्र शाहले फराकिलो अग्रता कायमी राखेका छन्। मतगणना सुरु भएदेखि नै अग्रता बनाएका बालेनले पाँच दलीय गठबन्धन र नेकपा एमालेका उम्मेद्वारसँग 15,000 भन्दा बढी मतको अग्रता बनाएका छन्। महानगरमा अहिलेसम्म 90,292 मतगणना हुँदा बालेनले 33,260 मत प्राप्त गरेका छन्। उनलाई पछ्याइरहेका एमालेका केशव स्थापितले मात्र 17,692 मत प्राप्त गरेका छन्। पछिल्लो समयमा केशव स्थापितको पनि दुई वडामा राम्रै मत आए तापनि केशव स्थापितले बालेन शाहलाई भेटाउन भने अझै सकेका छैनन्। अझै आशा लाग्दा वडाहरू भएका कारण नेकपा एमाले कुनै पनि बेला अगाडि जान सक्ने केशव स्थापितको र नेकपा एमालेको अनुमान छ। कहाँ कहाँ के कति मत आउला त्यो परिणामले पक्कै पनि बताउनेछ। पाँच दलीय गठबन्धनको तर्फबाट उम्मेद्वार नेपाली काङ्ग्रेसकी सिर्जना सिंहले भने 17,579 मत पाएकी छिन्। केशव स्थापित र सिर्जना सिंहको भने प्रतिस्पर्धा देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी 109 स्थानीय तह रहेको लुम्बिनी प्रदेशमा 98 स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। अब 11वटा स्थानीय तहको मत परिणाम आउन बाँकी छ। पछिल्लो मत परिणाम अनुसार 43 स्थानमा प्रमुख तथा अध्यक्ष पदमा विजयी भएको नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशमा सबैभन्दा ठूलो दल बनेको छ। नेकपा माओवादी केन्द्र 25 स्थानमा प्रमुख तथा अध्यक्ष पदमा विजयी भएको छ भने नेकपा एमाले 24 स्थानमा प्रमुख तथा अध्यक्ष पदमा जित हासिल गरेको छ। जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चाले 2-2, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र जनता प्रगतिशील पार्टी नेपालले एक एक स्थानको प्रमुख तथा अध्यक्ष पदमा विजय हासिल गरेका छन्। नेकपा एकीकृत समाजवादी का कुनै पनि उम्मेद्वारले प्रमुख तथा अध्यक्ष पदमा जित हासिल गरेका छैनन्। सत्ता गठबन्धनमा रहेका अन्य दलहरू विजयी भइरहेको अवस्थामा एकीकृत समाजवादीका उम्मेद्वारहरू प्रमुख तथा अध्यक्षमा कुनै पनि स्थानमा जित हासिल गर्न नसकेका बताइएको छ। बुटोल र तुलसीपुर उपमहानगरपालिका सहित 11 स्थानीय तहको मत परिणाम आउन बाँकी रहँदा नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूले 6 स्थानमा अग्रता कायम राखेका छन्। रूपन्देहीको बुटोल उपमहानगरपालिका, तिलोत्तमा र लुम्बिनी संस्कृति नगरपालिका, दाङको तुलसीपुर, बाँकेको कोहलपुर नगरपालिका र कपिलवस्तुको महाराजगञ्ज नगरपालिकामा अग्रता कायम राखेको छ। नेकपा एमाले उम्मेद्वारहरूले पाल्पाको रम्बा गाउँपालिका र कपिलवस्तुको विजयनगर गाउँपालिकामा अग्रता लिएका छन्। त्यस्तै जनता समाजवादी पार्टीका उम्मेद्वारले कपिलवस्तुको शुद्धोधन गाउँपालिका र बाँकेको नरेनापुर गाउँपालिकामा अग्रता राखेको छ। लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वारले रूपन्देहीको कोटहिमाई गाउँपालिकामा अग्रता कायम राखेको छ। यद्यपि दाङको तुलसीपुर र रूपन्देहीको तिलोत्तमामा काङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारबीच कडा प्रतिस्पर्धा चलिरहेको छ।